विभिन्न कार्यक्रमका बावजुद पनि हामी बस्यौँ। उहाँहरूसँग सङ्घर्ष समितिसँग हाम्रो उपप्रमुखजी र म करिब 5 बजेसम्म हामी बस्यौँ। बसिसकेपछि एउटा चाहिँ अब छानबिन समिति अगाडि बढाएर जस्तै सहकारी रजिस्ट्रार कार्यालयसँग पनि हाम्रो चाहिँ टेलिफोन संवाद भएअनुसार उसको पत्र पनि आइसकेपछि अब छानबिन समिति चाहिँ गठन गरेर छानबिन समितिको बैठकबाट निर्णय गराएर उसका चाहिँ सम्पत्ति लगायतका उसको चाहिँ सहकारी संस्थाका सञ्चालकहरूका उनीहरू चाहिँ प्रोप्राइटर भएर बसेका चाहिँ व्यापारिक कम्पनीहरूका सम्पत्ति रोक्का लगायतका चाहिँ अनि अरू विभिन्न निकाय सिफारिस गर्नुपर्ने कुराहरू यहाँहरूको मागहरू चाहिँ तिनीहरू विदेश भागी जान सक्ने सम्भावनालाई पनि रोक्नु पर्यो भन्ने कुराहरूलाई समेत सम्बोधन गर्ने गरी चाहिँ एउटा समिति गठनको प्रक्रिया हामीले अगाडि बढाएको छौँ। मैले हिजो शनिबार पनि यहाँहरूकै काम गरेको छु। खगेन्द्रजीलाई को नम्बर मसँग रहन्छ, मैले खगेन्द्रजीको नम्बर लिएर 4 पटक जति फोन गरेँ, खगेन्द्रजीको नम्बर लागेन। या त कसैले मलाई गलत नम्बर दियो या खगेन्द्रजीको नलाग्ने नम्बर म कहाँ आयो। त्यसपछि मैले प्रदीपजीसँग सम्पर्क भयो, उहाँलाई बोलाएर उहाँसँग केही जिज्ञासाहरू सोधेर ती कुराहरूलाई पनि मैले चाहिँ एउटा टिप्पणी लामो लेखिदिएको छु। अब टिप्पणीमा भएका सबै भाषा चाहिँ नै यो मैले कानुनी सल्लाहकार किन खोजेको भने कानुनी अनुसन्धानका विषय चाहिँ गोप्य हुन्छन्, सूचनाको हकले पनि ती विषयहरू परिपक्व नभएसम्म बाहिर नजानु भन्छ। त्यसले गर्दा हामी कानुनी छानबिनमा चाहिँ गोप्य तवरले गर्ने अनि सबै कुरा लाइभ टेलिकास्ट गरेर गर्ने हो भने हाम्रा विपक्षीहरूले पनि कानुनी तयारी गरिरह हुन्। हामी यहाँ आइरहँदा उनीहरू पनि विभिन्न निकाय धाइरह हुन्, उनीहरूलाई तपाईँहरूभित्रको सूचना चाहिँ पनि लिक नहोस् भन्ने हिसाबले म यो बेहोरा पढ्न चाहिनँ। एउटा चाहिँ 5 सदस्यीय समिति हामीले गठनको प्रक्रिया अगाडि बढाएका छौँ। यसमा चाहिँ सहकारी विभागको अधिकृत र प्रदेश सहकारी विभागको अधिकृत दुईजना चाहिँ विज्ञ सदस्य राखेर हामीले चाहिँ यो समिति गठनको प्रक्रिया अगाडि बढाएर मैले मेरो लेभलबाट टिप्पणी टुङ्ग्याइसकेको छु। मेयर साहब आउनुभन्दा अगाडि म आज 9:45 बजे यो अफिसमा आइपुग्दा यहाँहरूका प्रतिनिधिहरू आइसक्नु भएको थियो। यहाँहरूको प्रतिनिधि आउनुभन्दा अगाडि यो टुङ्गिन्थ्यो। मेयर साहब आउन केही समय लाग्यो, आउँदा उहाँको कार्यकक्षमा हाम्रो कार्यपालिका सदस्यहरू लगायतको अर्को मिटिङ भएको कारणले यहाँहरूलाई सम्बोधन गर्न अलिकति ढिलाइ भयो। यो जब कानुनी प्रश्न जोडिन्छ र न्यायिक प्रक्रियामा हामी जान्छौँ भनेपछि यसका चाहिँ केही विषयहरू हामीले अङ्ग पुर्याउनै पर्छ कानुनको अङ्ग। त्यत्तिकै ठाडो चिठी लेखेका भरमा अस्ति एउटा प्रशासनिकै प्रकृतिको काममा एउटा विद्यालयलाई लेख्दाखेरि पनि अदालतले हामीसँग निर्णय माग्यो होइन। तपाईँ कानुनी काम पनि कानुनको रित नपुर्याइकन गरियो भने भोलि त्यसले मान्यता पाउँदैन, बदर भइदिने स्थिति छ। त्यसले गर्दा हामीले यो छानबिन समिति गठन गरेर यो आज मेयर साहबबाट चाहिँ गठन हुनासाथ हामी सहकारी विभाग र प्रदेश सहकारीमा चाहिँ प्रतिनिधि मागको लागि पत्राचार आजै गरिदिन्छौँ र उहाँहरूको चाहिँ नाम हामी कहाँ आउन साथ पहिलो बैठक राखेर यहाँहरूले माग गरेका जति कुरा छन् त्यो पहिलो बैठकको निर्णयबाट अगाडि बढ्छ। यसमा अनि मैले चाहिँ जस्तै उहाँले अहिले डकुमेन्ट ल्याउनु भयो भनेका।